यो बाटो होइन।
हेर्नुहोस्, यस्तो टिपिकल गाउँ छ, घरहरू।
यो कता जाने बाटो?
यो खोइ कता जाने हो, पिच बाटो नै छ, मलाई थाहै छैन।
तँ धादिङकै होइन?
ए गाई चलो, अब हामी ठ्याक्कै मुरली भन्ज्याङ आइपुग्दैछौँ धादिङ बेसीलाई छोडेर। ल यो ठाउँ, यो चोकलाई चाहिँ मुरली भन्ज्याङ चोक भनिन्छ।
माथि सहर
धादिङ जिल्लाको मुरली भन्ज्याङ है, धादिङ जिल्लाको नीलकण्ठ गाविस है, नीलकण्ठ नगरपालिका अन्तर्गत पर्छ यो मुरली भन्ज्याङ। ल हामी धादिङ जिल्लाको के अरे चाहिँ नीलकण्ठ नगरपालिका पाल्पा भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ पाल्पा भन्ने ठाउँ हो, यो पाल्पा चोक। यहाँबाट राइट गयो भने आरुघाट पुग्छ, हामी लेफ्ट जान्छौँ। हाम्रो यात्रा चाहिँ लेफ्ट बिजन दाईको पारिपट्टि डाँडामा, त्यता त्यही डाँडामा हो गाइज।
यो आरुघाट, यो आरुघाट
उहाँ पर चाहिँ अब सात भन्ज्याङ आउँछ। यो ठाउँमा हो सबभन्दा बढी हिलो भएको हामी आउँदाखेरि। देखिरहनु भएको छ दर्शकबिन, पारिपट्टि चाहिँ ढोला गाविसको चाहिँ ढोला गाविसमा पर्छ मण्डली माताको मन्दिर पारिपट्टि पर्छ। अब हामी यसरी दौखोला हुँदै सात भन्ज्याङ जाने क्रममा छौँ। यो बाटोले चाहिँ बुढी गण्डकी जलविद्युत परियोजना भन्ने ठाउँमा जाने बाटो हो यो हाइवे, जहाँ गोर्खा जिल्लासँग चाहिँ जोडिन्छ। अब हामी चाहिँ नीलकण्ठ नगरपालिका र ज्वालामुखी गाउँपालिकाको प्रवेशद्वारमा आउँदैछौँ, प्रवेश गर्दैछौँ।
प्रवेश गर्दैछौँ।
यतिखेर ठ्याक्कै ज्वालामुखी गाउँपालिका प्रवेश गरिसकेका छौँ, नीलकण्ठ नगरपालिकालाई छोडिसक्यौँ। ल है गाइज हो, रोकौँ है गाइज, ल है बाई बाई है, अहिलेलाई बाई बाई, फर्केर आउँदाखेरि है जेन्जीहरू आज ल ह्याप्पी शिवरात्रि भन, ल ह्याप्पी शिवरात्रि।
छैन मेरो यो बाटो यस्तो भएछ है।
अब म आफैलाई विश्वास लाग्दैन कहिलेकाहीँ, त्यही भएर विकास हुँदै नभएको होइन, विकास भएको, तर जुन द्रुत गतिमा हुनुपर्ने त्यो नभएको मात्रै हो। नेपालमा विकास निर्माणको प्रक्रिया चाहिँ एकदम सुरुवात भइसकेको हो, तर अब देश अहिले जलेको अवस्थामा छ, चुनाव आउँदैछ। हेर्नुहोस् यो अब हामी चाहिँ अब हुलाक भन्ज्याङ प्रवेश गर्दैछौँ। भनिन्छ यसलाई।
यो बालेपडा
कुखुरा घरको झन्डै हत्या भएन, तर हामीले बचायौँ। चुनाव लागेको छ, नेताहरू चाहिँ गाउँ प्रवेश गरिरहेछन् अहिले। अनि जब चुनाव आउँछन् नेता गाउँ छिर्छन्, चुनाव सकिन्छ, त्यसपछि सहर छिरेपछि अत्तो पत्तो हुन्न। यो हुलाक भन्ज्याङ राइट चाहिँ चैनपुर जाने बाटो, हामी सिधै जान्छौँ है। अब यताबाट चाहिँ खरी पुग्छ, त्यो बाटो पारी देखेको बाटो मैदी जाने बाटो। अब यहाँबाट फेरि अर्को केन्द्र आउँछ। हामी अहिले हुलाक भन्ज्याङ कटिसकेका छौँ। अगाडि देखिरहनु भएको छ झन्डा हल्लिरहेको ठाउँ, त्यो चाहिँ ज्वालामुखी गाउँपालिकाको चाहिँ कार्यालय हो। अब हामी सात भन्ज्याङ प्रवेश गर्दैछौँ। सात भन्ज्याङबाट चाहिँ दुईटा बाटो छुट्टिन्छ, एउटा मैदी जाने ढोला मैदीको बाटो र अर्को खरी जाने बाटो। ल आयो सात भन्ज्याङ है। हामी राइट छिर्छौँ, लेफ्टबाट मैदी जान्छ, राइटबाट खरी जान्छ है। सात भन्ज्याङ है यसको नाम, प्लिज नोट गर्नु होला। अब हामी ठ्याक्क खरी लाग्यौँ है। यहाँबाट ज्वालामुखी गाउँपालिकाको म जन्मिएको मेरो जन्मभूमि, मैले बाल्यकाल बिताएको ठाउँ चाहिँ खरी प्रवेश गर्दैछौँ। प्रख्यात बाघखोलामा आइपुग्यौँ है हामी। यसलाई चाहिँ बाघखोला नामले चिनिन्छ, तर यहाँ यो बाघखोलाको नाम हो। परापूर्वकालमा मान्छे हिँड्दाखेरि अब यहाँ बाघ भेटिन्थ्यो होला, देखिन्थ्यो होला, त्यसैले बाघखोला रहन गयो। अहिले यहाँ बाघ पाइँदैन है गाई। चिसापानी प्रवेश गऱ्यौँ है, खरी गाविसको चिसापानी, जहाँको पानी नआइकन चाहिँ हामी नहिँड्ने गर्थ्यौँ कि यहाँको पानी खाएपछि जतिसुकै प्यास पनि मेटिने हुन्छ। एकदमै चिसो मूलको पानी, अर्ग्यानिक पानी चाहिँ पाउने ठाउँ, त्यसैले यसलाई चिसापानी भनेर चिनिन्छ। अब यहाँबाट तलतिर चाहिँ गुरुङ गाउँ, गुरुङहरूको बस्ती हो यो। तल देखिरहनु भएको बस्ती चाहिँ गुरुङ गाउँ हो। यहाँबाट पिच सकिएर अब हाम्रो चाहिँ ग्राभेल बाटो सुरु भयो।
यिनीहरूलाई 5 रुपियाँ दिए त जाउँ।
ल यो अब फेरि यहाँ पनि सुरु रहेछ आज शिवरात्रिको। ल बाबु हो, ल गुड बाई, फर्केर आउँदा है।
5 रुपियाँ दिनु छ भने हेर्दै
ल फर्केर आउँदा भने अहिले छैन, अनि कति ठाउँ बाँडेर आएको हुन्छ, 50 ठाउँ बाँडेर आएको अहिले छोड्यो।
ए पैसा दिन्न,
अहिले फर्केर आउँदा ल कार्यक्रम सकेर आउँदाखेरि चेन्ज हुन्छ है जेनजी हो।
दिन्न,
ल ओके, ल बाई बाई।
दिन्न, बोनी गरिदिन्न, बोनी नै
बोनी गर्दै रे बोनी। तिनीहरूले भनेको छु नि
ओ my God,
केमा ठोकिया
उसमा होला।
त्यो डबल स्ट्यान्डमा होला।
अब यो लगभग हामी 3 किलोमिटर जति कच्ची बाटो हिँड्छौँ गाइज। चाहन्छु मेरो आदरणीय, मेरो पूजनीय मेरो पिताश्रीले चाहिँ 35 वर्षसम्म यो ढोलामा के अरे मण्डली माता को चाहिँ मण्डली माई चाहिँ अहिले चाहिँ स्कुलमा चाहिँ यहाँ सेवा गरेर सेवा निवृत्त भएर चाहिँ बुवा अहिले अब घरमा हुनुहुन्छ भनौँ न।
विद्यालय।
यो स्कुलमा बाले धेरै पसिना बगाउनु भयो, आफ्नो धेरै वर्ष आफ्नो पसिना बगाउनु भयो र धेरै मान्छेहरूलाई चाहिँ आज देशको ठुलो ठुलो मान्छे पनि बनाउनु भयो। र जौबारी आयौँ हामी। नमस्कार है, नमस्कार नमस्कार। ल यो चाहिँ जौबारी हो, जौबारी भनिन्छ। यो सबै गुरुङ गाउँ हो, तलतिर पनि गुरुङ बस्ती, यहाँ पनि गुरुङ बस्ती। सल्लाहघारी है, सल्लाहघारी प्रवेश गऱ्यौँ। यसलाई रातमाटे भन्छ, रातमाटे प्रवेश गऱ्यौँ। मुख्य रातो माटेमा आइपुग्यौँ अहिले हामी। यसलाई चाहिँ रातो माटो, रातमाटे भनेर चिनिन्छ। भतिया पौवा, रातमाटे भतिया पौवा आइपुग्यौँ। यो जङ्गल हो है गाइज। अब हामी भद्वार प्रवेश गर्दैछौँ। माथि कालिका माता की जय, जय काली माता,
जय
भद्वार कालिका माता की जय।
जय।
यहाँ माथि जङ्गलको टुप्पामा चाहिँ माताको विराजमान हुनुहुन्छ। हामीले सुटिङ पनि गरेका थियौँ, हल्का रमाइलो पनि गऱ्यौँ, त्यहाँ मेरी बास्य पनि गऱ्यौँ। गाउँ दुई घरे गाउँलाई भन्दा भन्दै दुरी गाउँ भने होला जस्तो लाग्छ मलाई। पहिला दुईवटा मात्रै घर थियो अरे, अनि त्यसको मिलाउँदै गएर भन्दै जाँदा दुरी गाउँ हुन थाल्यो। ल हामी भदुवार होमस्टे प्रवेश गर्दैछौँ। यहाँ होमस्टे छ नि राम्रो, केही बुझेनन्, आए सुटिङ गरे गए भन्ने मात्रै भयो।
भन्नु
ल भदुवार प्रवेश गरियो हामी चाहिँ है। यहाँबाट हेर्दाखेरि पुरै हिमालको भ्यू देखिन्छ, अहिले बादल लागेर हो। यो भदवार गाउँ, यहाँ चाहिँ हामीले मेरी बासैको लगभग 12 भाग छायाङ्कन गऱ्यौँ, रमाइलो अनुभव पनि गऱ्यौँ। यो होमस्टेको कार्यालय हो, भदवार कालिका होमस्टे कार्यालय। यो सबै होमस्टे हो क्या यहाँ बस्ने। यो चाहिँ टावर घर, माथि टावर छ, टावरबाट केटा रमाइलो देख्छ।
उहाँ पर देख्यो नि हस्पिटल, त्यो प्रोग्राम हुने ठाउँ त्यहीँ हो। उहाँ हस्पिटल होइन, त्यहाँ हो हामी प्रोग्राम हुने ठाउँ।
त्यो सेतो घर।
घर त आइहाल्यो नि अब। यो मैले चाहिँ म शिशु कक्षादेखि 1 कक्षादेखि 5 कक्षासम्म मैले अध्ययन गरेको श्री अन्नपूर्ण प्राथमिक विद्यालय अहिले आएर माध्यमिक विद्यालय भइसकेको छ। हेलो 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 हेलो। ल है, यहाँ चाहिँ मेरो धेरै बाल्यकालको चाहिँ यादहरू जोडिएका छन्।
यादहरू छन्,
अहिले झलझली सम्झिरहेको छु। उहाँ तल हो मेरो घर चाहिँ, तल गाउँ हो। यो चाहिँ घले डाँडा भनेर चिनिन्छ। ऊ तल हो, त्यो तल जस्ताले लागिरहेको चाहिँ घर मेरो घर हो। देख्न सक्नुहुन्छ तल गाउँ, छापथोक गैरी गाउँ भन्छ।
पैसै छैन भाइ। यो तेरो घरबाट आधा घन्टा लाग्ने।
ल ल
प्रोग्राम कति बजीबाट?
उहाँ पर देखिरहेको सेतो भवन चाहिँ हाम्रो स्वास्थ्य चौकी हो, हस्पिटल। यो पुरै गाउँ देखिरहनु भएको छ। छापथोक गैरी गाउँ, साबिकको खरी गाविस वार्ड नम्बर 7, अहिलेको हिसाबले ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5। अन्नपूर्ण माताको मन्दिर, यो मेरो मिजुको घर। र मिजुलाई पनि मैले ए मितिनज्यू हुनुहुँदो रहेछ त्यहाँ, मैले देखाएँ। हामी मन्दिर घुमेर लेफ्ट लागौँ त घर जानलाई। अन्नपूर्ण माताको मन्दिर लेफ्ट लागौँ। तयारी भएर काकी आमा सबैजना कार्यक्रममा।
ऊ माथि बोलाउनु भयो।
म अहिले फर्केर आउँछु है मितिनी। ल यहाँबाट चाहिँ हामी तलतिर लाग्यौँ। दाइ नमस्कार। ल यस्तो छ हाम्रो गाउँ चाहिँ, यस्तो छ है समग्रमा गाउँ यस्तो छ। गाउँमा बाटो अलिक खराब छ,
गाउँको बाटो पिच छ,
तैपनि यत्तिको बाटो राम्रै मान्नुपर्छ। तैपनि अब हाम्रो उहाँ हेरी त अब खराब हो यो बाटो होइन। छापथोक प्रवेश गरिसकेका छौँ। अब घर आइपुग्न आइपुग्न लागिसकेको छ।
पानी आएपछि आउँदा त हल्कै रमाइलो हुँदो रहेछ नि।
यहाँ बिजोक रमाइलो हुन्छ, हल्का रमाइलोमा मात्रै पुग्दैन नि,
हो
बिजोक रमाइलो हुन्छ यहाँ। यसलाई चाहिँ जमानामा हामीले एउटा बच्चै हुँदाखेरि एउटा क्लब खोलेका थियौँ, दिपज्योति क्लब। यसलाई दिपज्योति चोक राइट लेफ्ट लेफ्ट।
कता हो?
यो बाटो चाहिँ तल मेसी जाने बाटो हो। धान पराल उठाउने, मेसीबाट उठाएर ट्रकले बोकेर ल्याउने गर्छ। यो चाहिँ मेरो घर। फाइनल्ली हामी घर आइपुगेका छौँ गाइज। यहीँ राख्दा नि हुन्छ गाइज। ल यो घर है, घर यो हो।
घरमा जान्छ भाइ,
हेर्नु यो घर चाहिँ यस्तो थियो कि 2072 भूकम्पमा तिन तले घर थियो, भूकम्पले भत्काएर अहिले घरको चाहिँ कमर कमर मात्रै बाँकी छ।
म जान्छ होइन?
यो घर, यो हाम्रो समूह घर हो। यो भवन चाहिँ हामीले विशेष गरी मेरो दाजु रामकृष्ण तिमल्सिनाको पहलमा चाहिँ यसरी यहाँ बोर्डमा लेखिएको छ। रामकृष्ण तिमल्सिनाको विशेष पहलमा क्यानाडियन नागरिकहरू रिले बाउड्रियौ, जोस विक्स, इजे लिङ्क तथा टिम आबद्ध संस्था स्ट्यान्ड विथ नेपाल क्यानाडाको आर्थिक सहयोगबाट जग्गादाताहरूमा ठुल्बा रामप्रसाद तिमल्सिना, ठुल्बा हरेशमबहादुर थापा र हाम्रा पूजनीय पिता मेरो बुवा कमलप्रसाद तिमल्सिना तिनजनाको जग्गा हस्तान्तरण गरेर त्यही जग्गामा चित्रबहादुर थापा मगरको संयोजकत्वमा अकलादेवी कृषक समूह तथा सारा क्लबलाई निर्मित अकलादेवी कृषक समूह भवन क्यानाडा भनेर चाहिँ यो हामीले बनाएर हाम्रो पहलमा बनाएर यो हामीले चाहिँ गाउँलाई हस्तान्तरण गरेका छौँ है। यो चाहिँ हाम्रो गाउँ। आमा बा, ल
हजुरलाई यो आज व्रत
मेरो पूजनीय आमा र बा अहिले घरमा ठ्याक्कै
आमा बाउलाई ल्याउँदा दुःख होला अरे, के बोले होला?
हामीलाई स्वागत गर्न बसिरहनु भएको छ। चाबी ल्याए हुन्छ, अरू के छ र। ल फाइनल्ली गाइज हामी चाहिँ घरमा आइपुग्यौँ। काठमाडौँदेखि बिहान हिँडेको बाटोमा हिँड्दै हिँड्दै यस्तो सानो बच्चा पाएछ बाख्राले। यो माउ, यो सानो बाख्रा मुने निदाएर बसिरहेछ। ल ल, यो घर। ल मेरो बा काम गरेर थकाइ मारेर बसिरहनु भएको छ। आमा, अनि के छ आमा? अनि मन्दिर गएर आउनु भए?
ठिकै छ बाबु।
जानै छ कि अब गएर आइसक्नुभयो?
छोरो आउँदै रहेछ भनेर अब जानु भनेर पर्यो।
ए।
सन्चै हुनुहुन्छ?
राम। पज नगरौँ भनेर यति गरेर यो खिचिरहेको छु।
ओके, डन। ल।
ल, फाइनल्ली हामी चाहिँ काठमाडौँबाट अहिले ठ्याक्कै मेरो आफ्नो जन्मघरमा आइसकेका छौँ।
आफ्नै निवास,
मेरो साथमा मेरो साथी राम थापा र म। आज हामी चाहिँ यहाँ गाउँमा एउटा कार्यक्रम भएकोले काठमाडौँदेखि आइपुग्यौँ। अहिले घरमा भर्खर आइपुगेका छौँ।
बुवासँग आशीर्वाद लिँदै
मलाई पनि ढोग्नु पर्ने होला भाग्यमानी आशीर्वाद छोरो।
माइलोले। ल।
यही हो हाम्रो चाहिँ यस्तो हुन्छ क्या। अब के हुन्छ भने संस्कृति रहे संस्कार रहन्छ, संस्कार रहे हाम्रो पहिचान रहन्छ, परम्परा रहन्छ। त्यसैले हामीले हाम्रो संस्कृति परम्परा रीतिरिवाजलाई कहिले पनि हामीबाट टाढा राख्नु हुँदैन। त्यस कारण अहिले चाहिँ हामी एकदमै थाकेका छौँ। हेर्नु, अब बाइकमा बिहानदेखि अब यति लामो यात्रा तय गरेर आइपुग्यौँ। त्यो कारणले यहाँहरू सबैलाई म यसै गरी स्वागत गर्न चाहन्छु। मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला सबैजनाले। दिपेन्द्र तिमल्सिना अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। मैले एकचोटि ठ्याक्कै यही फ्रेममा मेरो साथीलाई भित्राउन चाहन्छु।
नभित्र।
गो, ल जाउँ। ल फाइनल्ली राम, हामी घरमा आइपुग्यौँ। कति वर्षपछि आयो? पहिला एकचोटि आइसक्यो है।
ल, दुईचोटि आएँ पहिला, लगभग 5-6 वर्षै भयो होला नि। त्यो प्रोग्राममै आएको।
5-6 वर्ष बढी भयो। हामी भूकम्पभन्दा नि पहिला आयो।
भूकम्प त्यस्तै मलाई ठ्याक्कै समय याद भएन।
पहिला एकचोटि एउटा कार्यक्रमकै सिलसिलामा आएको थियौँ।
त्यसतैमा आइपुग्यो आज आउनु।
मेरो साथी चाहिँ भर्खरै लगभग लगभग 3 वर्षको बसाइपछि क्यानाडाबाट भर्खर आएको 4-5 दिन मात्रै भयो। यही बेलामा संजोगले जुराएर मैले ल साथी गाउँ घुम्न जाऊँ, आमा बुवालाई पनि भेटघाट हुन्छ भनेर लिएर आएको थिएँ। कस्तो रमाइलो कस्तो भयो अहिले पछिल्लो समयमा आउँदा?
एकदम राम्रो, thank you so much. बाटो कस्तो थियो थाहा भएन, सकुशल मजाले आइयो पहिलो कुरा। दोस्रो कुरा यो बुवा आमाको आशीर्वाद लिन पाइयो धेरै पछि। भन्छन् बुवा आमा भनेको साक्षात जिउँदो भगवान्। अब जसको भए पनि बुवा आमा बुवा आमै हुन्। घर जस्तो छोडेको, जहाँ जसरी छोडेको, बुवा मुवाले जस्ताको तस्तै राख्नु भएको रहेछ। एउटा नयाँ बनेछ त्यता अर्को। बाँकी कुरा त्यो घरमा अलिकति यहाँ आउँदा मलाई आफ्नो घर आएको त्यो मनले पनि त्यो लाग्छ।
ल हामी चाहिँ त्यो माथिको बाटोबाट आएका हौँ। माथि घले डाँडा भन्छ। श्री अन्नपूर्ण प्राथमिक विद्यालय थियो। मैले अध्ययन गरेको चाहिँ स्कुल, बालापन बिताएको, र अहिले त्यो चाहिँ अन्नपूर्ण माध्यमिक विद्यालय भइसकेको छ। मैले अहिले पनि यहाँहरूलाई भिडियोमा देखाएको थिएँ। ल गाइज, फाइनली घर आइसक्यो।
आजलाई बिचमा
अब हामी यहाँबाट खाना खाएर कार्यक्रम स्थलमा जान्छौँ। कार्यक्रम स्थलमा यहाँबाट अझै 10 मिनट जति लाग्छ। त्यो कार्यक्रम अवस्थाको बारे, कार्यक्रम स्थलमा पुगेर कार्यक्रमको बारेमा पनि म खिचेर यहाँहरूलाई देखाउने नै छु। अहिलेलाई मैले यो भिडियो बिट मारेँ है त।
बिचमा Done.
Thank you so much.